अलिकति अन्यलताका बीचमा यो सरकार देखिन्छ, अन्तरिम सरकार। सुशीला कार्कीले अब त दलहरूसँग, जेनजीका प्रतिनिधिहरूसँग वार्ता गर्न थाल्नु भएको छ। उहाँले भरजार ठहरिएको भए मेरै स्वर्गीय बुवालाई पनि म ल्याएर खोरमा थुन्न तयार छु भन्ने खालको जवाफ पनि दिँदै हुनुहुन्छ। अब प्रधानमन्त्री सुशीला कार्की जेनजीहरूसँग, दलहरूसँग वार्तामा आउनुहुन्छ, यसलाई कसरी हेर्ने?
त्यो जेनजी थिए र त्यहाँ म त जेनजी एउटा पनि देख्दिनँ। जे जति जेनजी थिए उमेर ग्रुपको भनौँ न, होइन, तिनीहरू जो थिए तिनीहरू एउटा गुट बनाएका छन् है।
हजुर।
तपाईँहरूको यो एज समूह जुन चाहिँ हो यो करिब 60 लाखको हाराहारी छ। त्यहाँ बसेका 10, 11, 12 जना जो थिए तिनीहरूले त्यो 60 लाखलाई रिप्रेजेन्ट गर्छ।
हजुर।
त्यहाँ सागर ढकाल पनि थिए है।
हो, सागर ढकाल पनि हिजो गए बालुवाटार।
सागर ढकाल अहिलेसम्म थिएनन्, कसरी भए, कसले पठायो सागर ढकाललाई त्यहाँ, कसले पठायो? सक्कली जेनजी त के अरे के भन्छन् त्यो उसको निवासलाई के भन्छ, बालुवाटार।
हो, बालुवाटार प्रधानमन्त्री निवास।
बालुवाटार अगाडि बाहिर त गेटमा त विरोध प्रदर्शन गरिराखेका थिए नि त, हो त नि।
हो, हामी पनि जानु पर्यो प्रधानमन्त्रीसँग, हाम्रा पनि कुरा छन् भन्ने कुरा थियो।
जसलाई गोली लाग्यो, जो घाइते भयो, जसको कारणले तिनीहरू त्यहाँ पुगेका छन् ती जेनजीहरू, जसको प्राइम मिनिस्टर म हुन्छु भन्नुहुन्छ, घाइतेको चाहिँ प्रतिनिधि एउटा राख्न नसक्ने, अनि कसलाई बेकुफ बनाएको सुशीलाजीले? आफ्नो बाउको नाम लिएर अर्काको नाम लिएर। राजनीति भनेको तपाईँले भावनामा खेलेर राजनीति हुँदैन। राजनीति गर्नु भनेको मतलब त एउटा निर्णय गर्नु हो, बाटो देखाउनु हो, अगाडि डोराएर लिएर जाने हो। जो अगाडि आउँदैन, तान्दैन, त्यसलाई तानेर लिएर आउने काम त नेताको काम त त्यो हो नि त। कुरा गरेर समय बर्बाद गर्ने काम छैन है। त्यस कारणले हिजो त्यहाँ कोठाभित्र, त्यो हलभित्र जतिजना थिए, पार्टी त सबै 12 बुँदेका नै हुन्, त्यसमा त कुनै दुई मत छैन, हो कि होइन? अब यी जेनजीहरू पनि त्यहाँ म सुन्दैछु, त्यहाँ त एक खालेले के अरे प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भने अरे, एक खालेले अधिकांशले चाहिँ त्यसको विरोध गरे अरे। अनि यो जेनजी भनेको चिज त्यहाँ प्रतिनिधित्व गरेको मैले देखिनँ। भन्नुहोस् त महेश भाइ, यो जेनजी भन्न छोड्नुहोस् क्या। अब तपाईँहरूले भन्ने कुरा के हो भनेदेखि जेनजी भनेको 17, 18, 20% भन्दा बेसी छैन।
हजुर।
80% नेपालीले चाहिँ 20%ले डोराएर डोरिन्छ, त्यो तागतै पुग्दैन नि। अनि 80%लाई तपाईँ निषेध गर्ने, त्यही चिज कङ्ग्रेसले गर्यो, त्यही चिज एमाले गर्यो, त्यही चिज राज संस्थाले गर्यो, त्यही चिज पञ्चायतले गर्यो, अनि त्यही चिज जेनजीले गरेर अब राजनीति अगाडि बढ्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, 24 गतेको घटनालाई कसैले घटनै मान्दैन भने अगर त्यो घटना चाहिँ यो परिवर्तनको आधार होइन भनेदेखि त्यो घटना कसले घटाए?
हजुर।
अब त प्रश्न यो आयो नि त, किन लुकाउँदैछ, किन त्यसको चाहिँ अगाडि कुरा हुँदैन? त्यसको आधारले म प्राइम मिनिस्टर भएको भन्नुपर्ने कि त्यहाँ त राष्ट्रपतिको कारणले म भएको हो, राष्ट्रपतिले मलाई बिन्ती गर्नुभयो अरे। यस्तो केटाकेटी कुरा गरेर 72 वर्ष पुगिसकेको प्रधान न्यायाधीश भएको मान्छेले के भन्न खोजेको? उहाँलाई रहर थियो भने अहिले राजीनामा गर्ने, उहाँ त फेल खाइसक्नुभयो नि। यो 45 दिनभन्दा बेसी भयो क्या अरे, यो 45 दिनमा के गर्नुभएको छ?
हो।
चुनावको लागि कुनै एउटा स्पष्ट आधार पनि उहाँले कोर्न सक्नु भएको छैन, होइन? अर्को चिज, तपाईँहरूले त्यस अनुसारले पालिकाहरूमा पनि तपाईँहरूले कारवाही अगाडि सुरु गर्न सक्नु भएको छैन।
हजुर।
अनि 45 दिनपछि चुनाव गर्ने, शान्ति सुरक्षाको उहाँले प्रत्याभूति दिन सक्नुहुन्न। 24 गते जुन विध्वंस भयो, जुन त्यहाँ आगजनी भयो, जुन हिंसा भयो, त्यो 21 गते दोहोरिन्छ। आखिर जुन शक्तिले परिवर्तन ल्यायो त्यो शक्ति त 21 गते त खेल्छ होला नि।
हो।
अनि त्यसलाई चाहिँ किन डिस्कसनमा ल्याउनुहुन्न प्रधानमन्त्री र यी पार्टी र यो के अरे सागर ढकाल, त्यो बम बहिनी अनि त्यो निरजहरू किन ल्याउँदैन? र घाइतेहरूलाई चाहिँ तपाईँहरू चाहिँ निषेध गर्नुहुन्छ। योभन्दा विडम्बना के हुन्छ? त्यही गल्ती गर्दा गर्दा आज देश यो अवस्थामा पुगेको हो नि त। अनि फेरि त्यही गल्ती यी यङ जेनेरेसनले चाहिँ दोहोऱ्याउन मिल्छ? सबै आफ्ना आफ्ना स्वार्थले आफ्नो नेतृत्व लिन खोजेको हो, देशको नेतृत्व लिन कसैले खोजेको छैन। यो चाहिँ बडा दुःखको कुरा हो।
हजुर।
म के देख्दैछु भन्नुहुन्छ भने अब सक्कली यङ जेनेरेसनहरू उठ्छन् यो चुनावमा चाहिँ। चुनाव लड्छन् होइन कि चुनावलाई एउटा सही दिशातिर लाने काम चाहिँ कङ्ग्रेसका, एमालेका, अरू पार्टीका यङ जेनेरेसन भाइ बहिनीहरूले एउटा नयाँ कोर्स क्रिएट गर्छन् होला, त्यतैतिर देश जान्छ होला।
हजुर। अब बस्नेतज्यू, जस्तो तपाईँले जो कुरा भन्दै हुनुहुन्छ कि असली जेनजीहरू बाहिर बालुवाटार बाहिर प्रदर्शन गरेका छन्, आवाज उठाएका छन्, हामी पनि जान पाउनु पर्यो बालुवाटारभित्र भनिराखेका छन्। अब सागर ढकाल लगायतका जेनजीमै नभएकाहरू, जेनजी आन्दोलनमै नगएका मान्छेहरूले कसरी स्पेस पाए? कसले दियो बालुवाटारभित्र छिर्नको लागि?
त्यो जुन शक्तिले यो सरकार टिकाएको छ, 12 बुँदे शक्ति जसले टिकाएको छ त्यसैले दिएको छ नि, अरू कसले दिन्छ? तपाईँ हामीले दिएको होइन, हामीले त परिवर्तन खोजेको हो नि। 24 गतेको दिन हामी पनि सडकमा थियौँ नि त।
हो।
तपाईँहरू क्यामेरा बोकेर हुनुहुन्थ्यो, तपाईँहरू मेरो इन्टरभ्यूबाट हजारौँ मान्छेले दिनको हेर्छन्, 3टा 4टा च्यानलबाट हेर्दाखेरि करिब लाख 1.5 लाख मान्छेले हेर्छन्।
हो।
त्यो 1.5 लाखमा 1% पनि प्रभावित भएर गयो भने 1000-1500 त त्यहाँ मेरो कुरा सुनेर गएका थिए नि त।
हो।
म एकजना हुनुभन्दा त मेरो कारणले 1500 जना त्यहाँ पुग्यो भनेदेखि त त्यो ठुलो शक्ति हो नि। त्यो 3 करोडको आन्दोलन थियो। तर हो, हिंसा गरे, कसले गरे, कसरी गराए त्यो आफ्नो ठाउँमा छ, तर जुन विरोध देखिएको थियो त्यो 3 करोडको थियो नि। त्यो 23, 22, 23 जनाको जुन हत्या गर्यो, अहिले त तपाईँको ऊ आइराखेको छ पोस्टमर्टम रिपोर्ट आएको छ कि छैन?
हो।
सबैलाई कमरभन्दा माथि गोली लागेको छ, घाइतेलाई पनि त्यही छ, जो मृत्यु भएका छन् तिनीहरूलाई पनि लागेको छ। अनि यसको स्पष्टीकरण त सुशीलाजीले दिनुपर्छ होला नि त। त्यसको चाहिँ कुरा किन गर्नु न? उहाँ त राष्ट्रपतिले बनाइदिएको, 3टा नेताले बनाइदिएको भन्ने कुरा त अब क्लियर भयो। उहाँ हाम्रो प्राइम मिनिस्टर होइन भन्ने कुरा जेनजीले बुझ्नु पर्यो। त्यसैले त तिनीहरूलाई, ती घाइतेहरूलाई बाहिर राखेको, त्योभन्दा ठुलो प्रमाण चाहिन्छ? अब सुशीलाजी न जेनजीको प्रधानमन्त्री हो, न हामी विद्रोह गर्ने परिवर्तन खोज्नेको प्रधानमन्त्री हो।
हजुर।
उहाँ शेरबहादुर ओली प्रचण्डको प्राइम मिनिस्टर हो, 12 बुँदेको प्राइम मिनिस्टर हो र एनजिओहरूको प्रधानमन्त्री हो। अब एनजिओ कसले चलाएको छ बुझ्नुहोस् न कुरा, कति भन्नु एउटै कुरा। आज ट्रम्पले सीसँग कुरा गरेर साउथ कोरियाबाट अहिले अमेरिका फर्क्यो उसको एसियाको टुरबाट।
हजुर।
ऊ मलेसिया गयो, जापान गयो, साउथ कोरिया गयो, त्यहाँ सीसँग कुरा गरेर गयो। एउटा उनीहरूले जुन टेन्सन थियो त्यो घटाउनेपट्टि अगाडि लागेका छन्। 57% जुन ट्यारिफ थियो त्यसलाई 10% घटाएर 47% गरिदियो। उसलाई सोयाबिन भनेको हाम्रो भटमास होइन, भटमास किन्न बन्द गरिदिएको थियो, त्यो किन्छु भनिदियो।
हजुर।
अप्रेलमा उसलाई निम्तो गर्यो, ट्रम्प जाने भयो चाइना। हेर्नुहोस् न, अप्रेल भनेको ठ्याक्कै फागुन हो। फागुनमा कतिवटा चाहिँ हाम्रो इन्टर्नल हाम्रो चुनाव छ, बाहिर चाहिँ एउटा दुनियाँमा उथलपुथल आउने या स्थिरता आउने एउटा कुरा हुँदैछ। दुईटा सबैभन्दा ठुला अर्थतन्त्र र सबैभन्दा ठुला टेक्निकली साउन्ड कन्ट्रीहरूको होइन।
हजुर।
त्यसले भारतलाई असर पार्छ, त्यसले चाइनालाई असर पार्छ। अब केही दिनपछि तपाईँ हेर्दै जानुहोस्, अहिले चाइना र अमेरिकाको डिल होइन साइन चाहिँ गरेको छैन, तर त्यो साइन हुन्छ, छिटै साइन हुन्छ, अरू चिजमा पनि कुरा भयो होला। त्यसले यो जुन रेयर मिनरलको विषयमा पनि कुरा भएको छ होइन, अरू ट्रेड फेसिलिटिजहरूमा पनि कुरा भएको छ। त्यसले भारतलाई के असर पर्छ? अब त्यो चाइनासँगको दोस्तीले भारतलाई प्रेसर हाल्ने हो भने त्यसले हाम्रो देशमा डाइरेक्ट असर पर्छ। किनभनेदेखि त्यस बेला यी एनजिओहरू झन् सक्रिय भएर आउँछ, यो 12 बुँदे झन् बलियो भएर आउँछ, हाम्रो सुशीलाजीहरू झन् निरङ्कुश भएर उहाँहरूले शासन गर्नुहुन्छ।
हजुर।
अब केटाकेटीहरूलाई उसमा बस्न दिनुहुन्न माइती घरमा, हो कि होइन? अनि उहाँ त ओलीभन्दा पनि उही गोली चलाउन बाँकी छ, सायद चुनाव आउँदा नआउँदा अगर भारत र चाइनाको चाहिँ सम्बन्ध बिग्रियो भनेदेखि उहाँ गोली पनि चलाउन बेर छैन।
हजुर। तर प्रधानमन्त्री सुशीला कार्कीले किन यस्तो आश्वासन दिँदै हुनुहुन्छ श्याम बस्नेतज्यू? उहाँ भन्दै हुनुहुन्छ जेनजी र दलहरूलाई हेर्दै जानुहोस्, के के गर्दैछौँ, थन्काएका सबै फाइलहरू खुलाउँदैछौँ भन्दै हुनुहुन्छ। फेरि उहाँ त्यो गर्न सक्नुहुन्छ उहाँले?
होइन, दुईवटा कुरा उहाँले समात्नु भएको छ। उहाँले के भन्नुभएको छ भनेदेखि यहाँ सुशासन कायम गराउँछु भनेको छ। सुशासन उहाँको 4.5 महिना बाँकी छ महेश भाइ, त्योभन्दा बेसी त छैन। 4.5 महिनापछि जुन चुनाव हुन्छ त्यसले चाहिँ सुशासन कायम गर्छ कि गर्दैन? हामीलाई त त्यो पो चाहिएको त। यो तपाईँ फाइल खोल्नुहोस् नखोल्नुहोस् त्यो बेग्लै कुरा, तर 4.5 महिनापछि खोल्ने कानुन चाहिँ बनाइदिनुहोस् न, त्यो वातावरण चाहिँ बनाइदिनुहोस् न। अहिले भ्रष्टाचार लागेका तपाईँले चाहिँ त्यो भ्याउँदा पनि भ्याउनुहुन्न, तिनीहरूलाई जेल हाल्न पनि सक्नुहुन्न। किन सक्नुहुन्न भने त्यो त जेल हाल्ने काम त अदालतले गर्छ होला नि। तपाईँलाई केस फाइल गर्न, केस लड्न, त्यसपछि तपाईँलाई चाहिँ के उसमा धरौटीमा छोड्ला, हो कि होइन, के के गर्ला त्यो आफ्नो ठाउँमा छ। त्यस बेलासम्म त चुनाव आउँछ, तपाईँले चुनाव गर्न सक्नु भएन भने तपाईँले राजीनामा गर्नुपर्छ। योभन्दा तेस्रो उपाय त छैन। अनि तपाईँ जुन चिज गर्न सक्नुहुन्न त्यो चिज तपाईँ भावनामा खेलाएर फकाएर तपाईँले गरेर हुन्छ। अहिले सुशीलाजीले बोल्नु र यी नेताहरूले चुनावमा हामी यो गर्छौँ त्यो गर्छौँ भनेर आफ्नो घोषणापत्रमा लेख्नु र उहाँले बोल्नुमा के फरक छ? तपाईँ एउटा कुरा भन्नुहोस्,
तर म त हेर्दै जानुहोस् के के गर्दैछौँ, थन्काएका फाइलहरू खुलाउँछौँ भन्दै हुनुहुन्छ। फेरि यो आश्वासन हो त त्यसो भए?
होइन, खोलिसकेपछि भन्नु नि, किन उहाँ टाइम चाहिँ बाई गरिराख्नु भएको छ? उहाँ त समय किन्दै हुनुहुन्छ, समय टार्दै हुनुहुन्छ। ल हामीले आजदेखि यो फाइल त्यो एउटा अध्यादेश ल्याइदिनु नि, उहाँले किन खोल्नु अध्यादेश? जस जसको चाहिँ फाइल त्यहाँ छ त्यो चाहिँ गिरिबहादुरको गिरी के गौरी के अरे गौरीबहादुरजीको उसमा चाहिँ छानबिन गर्न दिने भनेर एउटा अध्यादेश ल्याइदिनु नि, अनि पो हामी पत्याउँछौँ।
गौरीबहादुर कार्की।
एउटा बेग्लै उहाँलाई लजिस्टिक सपोर्ट, पर्सनल सपोर्ट दिएर अगाडि बढाइदिएर एउटा त्यो बनाइदिनु नि, त्यो चाहिँ नगर्ने। खोल्छु खोल्छु, रवि लामिछानेले 3.5 वर्ष खोल्छु खोल्छु भनेर गयो, आफै खोल्नेमा पऱ्यो, आफै जेल जानु पऱ्यो। कहीँ सुशीलाजीले पनि त्यही खोलेको हो त।
भनेको के भइरहेको छ यहाँ? गृहमन्त्रीलाई हटाउनको लागि, ओमप्रकाश अर्याललाई हटाउनको लागि बालेन शाहको दबाब छ, प्रधानमन्त्रीप्रति पनि बालेन शाहले दबाब दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालसँग बालेन शाह असन्तुष्ट भए भन्ने विषय पनि आइरहेको छ र प्रधानमन्त्रीको सचिवालयले फेरि भनेको छ कसैको दबाब र प्रभावमा गृहमन्त्री हटाइँदैन भनेर प्रधानमन्त्रीको सचिवालय भन्दैछ। यसलाई कसरी हेर्नु भएको छ?
यो के हो भन्नुहुन्छ भने यिनीहरूको आपसभित्रै एक अर्कामा समन्वय छैन। हो कि यहाँ कुरा के छ भने दुईटैलाई ह्यान्डल गर्ने चाहिँ एउटा जुन शक्ति छ त्यो कमन शक्ति हो। यो बालेनले म कुटेको जस्तो गर्छु, तपाईँ रुएको जस्तो गर्नुहोस् भनेको मात्रै हो। किनभने जनताप्रति यी जति जतिका तपाईँ नाम लिनुहुन्छ, यी 12 बुँदे त घृणित छँदै थिए, यिनीहरू पनि घृणित भइसके, त्यो कुरा क्लियर छ। तपाईँलाई म एउटा कुरा भनौँ,
हजुर,
हाम्रो 2 वर्षपछि त चुनाव थियो नि, थियो कि थिएन?
हो 84मा चुनावको कुरा थियो, मिसन 84 भनिराखेका थिए सबैले।
ठ्याक्कै 79मा पनि मङ्सिरमै भएको हो, अर्को महिनाको जो 2 महिनापछि त 21 महिनामा त चुनाव थियो नि हाम्रो।
तपाईँ मिड टर्म पोल एकछिनलाई भन्नुहोस्, तपाईँ चुनाव किन सार्नुहुन्छ? दुईवटा चिजले सर्छ हेर्नुहोस्, जेनरल कन्डिसनमा, साधारण अवस्थामा त्यो केमा सर्छ भनेदेखि जो रुलिङ पार्टी हुन्छ त्यसको बहुमत घटेपछि नयाँ जनादेश लिन जान्छ। त्यो स्थिति त नेपालको छैन है।
हो।
त्यो स्थिति सुशीलाजीले पठाइदिनु भयो। यो रुलिङ पार्टीको सरकार होइन नि, मिड टर्म इलेक्सन त रुलिङ पार्टीको सरकारले गर्छ। यो त 24 गतेको आन्दोलनबाट आएको सरकार भनेर उहाँहरू आफै पनि भन्नुहुन्छ, तर त्यो फेरि आफ्नै कन्ट्रोभर्सियल कुराले गरिदिँदाखेरि म त राष्ट्रपतिले बनाएको सरकार, तिनवटा पार्टीले बनाएको सरकार, 12 बुँदे सरकार भन्न चाहिँ छोड्नु सक्नु भएको छैन। तर 12 बुँदे सरकार हो भने त मैले जुन दिन उहाँले शपथ ग्रहण लिनुभयो त्यही दिन भनिदिएको छु मैले अघि।
हजुर।
तपाईँ अब कसको विरोधमा चाहिँ यो मिड टर्म इलेक्सन हो भन्नुहोस् त, कसको विरोधमा? 12 बुँदेको विरोधमा हो भने उनीहरू खुलेर चुनावमा आइराखेको छ। कुन शक्तिले चाहिँ त्यो 12 बुँदेसँग चाहिँ चुनाव लड्ने? यही सिस्टममा, यही संविधानमा यी भाइ बिनाले 10वटा कि 12वटा त पार्टी खोलिसके भन्दैछन्, हो कि होइन?
हो हो
अब बालेन र कुलमान र रविले पनि खोल्ने भन्दैछन्।
हो, कुलमान घिसिङ अब रासोपामा जाने र रवि नै पार्टीको सभापति बन्ने, अब बालेन शाह पनि अलमलमा छन्, रासोपामा जाने कि आफै पार्टी खोल्ने भन्ने कुरा आइरहेको छ भन्ने चाहिँ यो चाहिँ के हो?
अनि यो कसले मोटिभेट गरिरहेछ? जो मान्छे रविलाई नेता मान्न जान्छ त्यसले सुशीला कार्कीलाई चाहिँ विरोध गर्न सक्छ? बालेन एकछिनलाई भनौँ, रविको पार्टीमा गयो, मिल्यो अरे यिनीहरू, होइन?
हजुर।
अहिले रविले सबैभन्दा बेसी यो प्रधानमन्त्रीलाई अहिले प्रत्यक्ष रूपले देख्ने गरी समर्थन गरेको त स्वतन्त्र पार्टीले छ नि। अनि बालेनले अहिले किन कराउनु पर्यो? यही चिज मिल्दैन भने 82 सालको पर्सि फागुन 1 गतेको चुनावको औचित्य के? तपाईँले रुलिङ पार्टीलाई हटाउने भन्नुहुन्छ भने छँदै छैन सरकारमा।
हजुर।
ती त सुशीलालाई हटाउनको लागि गर्नु पर्यो। सुशीला पार्टी खोलेर पार्टीमा छैन, के अरे चुनावमा छैन, अनि कसलाई हराउन चाहिँ तपाईँ जानुहुन्छ? कसको अगेन्स्टमा चाहिँ चुनावमा जानुहुन्छ? त्यो चाहिँ मलाई सिकाइदिनु नि, भनिदिनु नि। त्यसकारण म त के भन्दैछु भनेदेखि 21 गतेको चुनाव, आम चुनावलाई सार्थक बनाउने हो, देशको हितमा गर्ने हो भनेदेखि संविधान संशोधन गर्ने गरिकन एउटा जनमतको पेपर पनि राख्नुहोस्, ब्यालेट पनि राख्नुहोस् भनेको छु। त्यसपछि जोसुकै आओस्, शेरबहादुर आए पनि त्यो मान्न कर लाग्छ, ओली आए पनि मान्न कर लाग्छ, जोसुकै आओस्। म त कङ्ग्रेसका नेताहरूलाई भन्दैछु, तपाईँहरू यो महाधिवेशन सेधिवेशन छोडिदिनुहोस्, तपाईँ जनमतको चाहिँ कुरा मागिदिनुहोस्।
हजुर।
त्यसमा राष्ट्रपतिदेखि लिएर आम जनतासम्ममा चाहिँ कानुन लाग्ने, कानुनी प्रक्रिया कारवाही गर्न सक्ने भनेर चाहिँ राख्ने गरी जनमतबाट पास गराउनुहोस् त। शेरबहादुर चुनावै लड्दैन नि, किनभने आफ्नो अगेन्स्ट प्राइम मिनिस्टर भएर त्यो कानुन पास गर्न सक्छ।
हो।
त्यसपछि त के छ भने माथिल्लो सदनलाई त्यो पास गर्न कर लाग्छ क्या जनमत सङ्ग्रह भएपछि। तपाईँले पञ्चायत टाइममा राजा वीरेन्द्रले जनमत गरेको त थाहा छ नि तपाईँलाई, 36 सालमा, हो कि होइन?
हो हो।
तपाईँहरू निरङ्कुश राज संस्था भन्ने, निरङ्कुश पञ्चायती व्यवस्था भन्ने, दलविहीन पञ्चायती व्यवस्था भन्नेले त जनमत गर्दो रहेछ भने यो आफू चाहिँ प्रजातन्त्रवादी, लोकतन्त्रवादी भन्ने चाहिँ जनताको मत चाहिँ किन माग्न नसक्ने भन्नुहोस् त। अनि यो जनता विरोधी सरकार के पार्टीहरू हो कि जनताको समर्थकको चाहिँ पार्टी हो, त्यो चाहिँ भन्नुहोस् न मलाई।
अब बस्नेतज्यू, एउटा कुरा नि यस्तो, अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालमाथि विभिन्न प्रश्नहरू उठेका छन्। गृहमन्त्री भइकन पनि उहाँले भ्रष्टाचारका फाइल पनि खोल्न सक्नु भएन, कसैलाई पक्राउ अनुसन्धान पनि गर्न सक्नु भएन, सबै कुरा आयोगलाई जिम्मा लगाइएको छ। अब काङ्ग्रेसका सभापति र उहाँको धर्मपत्नी अब सिङ्गापुर पुगिसक्नु भएको छ। यहाँबाट सर र भिआइपी कक्ष पनि प्रयोग नगरिकन हिँडेर जानुभएका उहाँ गएर व्हिलचेयर प्रयोग गर्नुभएको छ। अब अरू नेताहरू पनि पासपोर्ट रोक्का गर्ने कुरा थियो, डाँडो कट्न नदिने भन्ने कुरा थियो, अब सबै सरकारलाई च्यालेन्ज दिइराखेका छन्। अहिलेको गृहमन्त्रीको कामलाई कसरी हेर्नु भएको छ? उहाँलाई हटाउनुको लागि बालेन शाहले दबाब दिए भन्ने विषय त चर्चामै छ।
ओली र आर्जुको गठबन्धन भएर रातको 12 बजे के को लागि गठबन्धन भएर सरकार बन्यो? ओली के को आधारले प्राइम मिनिस्टर भयो? भ्रष्टाचारीलाई बचाउनलाई हो नि, फाइल नखोल्नलाई हो नि त, हो कि होइन? अहिलेको यो पनि यो जुन सरकारको जसको बलमा यो सरकार टिकेको छ, जेनजीको बलमा टिकेको छैन, देखिहाल्नुभयो तपाईँले। यो 60 लाख भाइ बिनाको समर्थन छैन। त्यो भएको भए त्यो घाइते त भित्र जान्थ्यो होला नि। एकजना प्राइम मिनिस्टर भएको भए जेनजीको सरकारको चाहिँ अगर प्रतिनिधि गरेर यो सरकार भएको भए आफ्नो एउटा पिए पठाएर त्यो हलमा त ठाउँ थियो होला नि, दुईवटा कुर्सी थपेर ल दुईवटाजना को आउने हो, दुईजना चाहिँ आओ भनिदिएको भए आज सुशीला कार्कीको एउटा इज्जतै बेग्लै हुने थियो।
हजुर हजुर।
उनले त निषेध गरिदिए नि। कसलाई निषेध गरिदिए भन्नुहुन्छ भने जसले गोली खाइदिए, जसले गोली खाइदिए त्यो निरज त गएकै थिएन नि, के निरज कि के अरे
हो, मिराज ढुङ्गेना।
मिराज गएकै थिएन, सुदन गएकै थिएन, गोली खानेमा यिनीहरू छँदैछन्।
हो, सागर ढकाल झन् अब बाहिरै थिए क्यारे।
अनि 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 गोली खानेले चाहिँ बाहिर राख्ने, अनि तपाईँको विद्रोह नभए के हुन्छ? आज जुन चिजको आधारले यिनीहरूले चाहिँ यो सङ्गठन गरेर विद्रोह गरे, यो सोसल प्लेटफर्म, त्यो त एक्टिभ छ नि। यो के गाउँ गाउँका चाहिँ भाइ बिनाले मात्रै होइन, ती भाइ बिनाका बाउ आमाले हेरेका छैनन्। आज जोसँग मोबाइल छ हातमा, राति सुत्ने बेलामा एउटा न एउटा च्यानल नहेरिकन सुत्दै सुत्दैन। किनभनेदेखि उनीहरूलाई बानी परिसक्यो अब देशमा के भइराखेको छ, यो सरकारले के गर्दैछ। तपाईँहरू जस्ताले, तपाईँहरूले हो सक्कली देशलाई सेवा गरेको चाहिँ, तपाईँहरूले गरिदिँदाखेरि उनीहरूलाई राति थाहा हुन्छ, ए हामी त धोका भएछ कि हामीलाई यो सरकार हाम्रो लागि हो भन्ने कुरा त गाउँ गाउँमा पुगिसक्यो नि त। अनि ल भन्नुहोस् त, अनि त्यो चिज त तपाईँले त हामीलाई सिकाइराख्नु परेन। उचो चलाइदिनु,
चलेको छैन भाइ।
30 मिनट भयो, ल ल भन्नुहोस्।
अब यो अवस्थामा गृहमन्त्रीको कामलाई चाहिँ कसरी हेर्ने त?
त्यसले यिनीहरू मन्त्री नै होइन। तपाईँ एउटा भन्नुहोस्, त्यहाँ जम्मा दुईजना व्यक्ति मात्रै छन् जसले सरकार चलाउन जानेको छ।
को को भन्नुहोस् त?
त्यो दुईटा सचिव छन् त्यहाँ, हेर्नुहोस्, एकजना रामेश्वरजी हो, एकजना अहिलेको सुधा बहिनी हो, हो कि होइन?
त्यसो महावीर पुन कुलमान घिसिङ पनि राम्रा मन्त्री होइन?
होइन, तिनीहरूले सरकार चलाएको छैन नि। सचिवले त सरकार चलाउँछ नि, यो त सरकारमा बसेको हो नि। उहाँ अभियन्ता पनि होइन, एउटा कर्पोरेसनको चाहिँ एमडी पनि होइन। एमडी कर्पोरेसनको एमडी हुनु र राष्ट्रिय स्तरको नीति बनाएर देश चलाउनुमा फरक पर्छ। राष्ट्रिय नीति बनाउनेमा त त्यहाँ दुईजना मात्रै छन्। यिनै यस्तै सचिवहरू लिएर आएको भएदेखि यो तमासै हुने थिएन। उनीहरूले कानुन सम्झाइदिन्थे, तरिका बताइदिन्थे, अहिले गरिदिन्थे। अब तपाईँ एउटा वकिल गृहमन्त्री हगि, उसलाई प्रशासनको के ज्ञान छैन, पोलिटिक्सको ज्ञान छैन। वकिलको काम त के हो? अपराधीलाई बचाउने हो। जसले बेसी पैसा दिन्छ त्यहीँ गएर अपराधीलाई बचाउने हो। सधैँ मान्छेलाई बचाउँछ वकिलले?
के त गृहमन्त्री ओमप्रकाश अर्यालले त केही पनि गर्न सकेनन् भनेर बालेन शाहले पनि उनलाई हटाउन खोजिरहेका छन् भन्ने कुरा आएको छ। अब
त्यो हटाएर के फरक पर्छ? ओलीलाई हटाएर तपाईँले सुशीलालाई लिएर आउँदा परिवर्तन आएन भने त्यो गृहमन्त्री हटाउँदाखेरि के पर्छ? सक्नुहुन्छ एउटा राष्ट्रिय सरकार बनाउनुहोस्। ओलीले त भनेकै छ नि, त्यसभित्र उहाँको षड्यन्त्र त्यो आफ्नो ठाउँमा छ, तर एउटा सर्वपक्षीय सरकार बनाउँ भनेको छ। त्यो सर्वपक्षीय सरकारले उहाँले संविधान संशोधन गर्ने या 21 गतेपछि आउने सरकारले के भन्ने पार्टीहरूको सहमतिमा त्यो पनि निर्णय गरौँ भनेको छ, हो कि होइन? उहाँ आफै निर्णय गरेर अनि आफ्नो टिओआर तयार गर्न खोज्छ। यो चाहिँ उहाँको षड्यन्त्र हो, काइतेपन हो। तर उहाँले चाहिँ त्यो सर्वपक्षीय चाहिँ भनेको मतलब जो सदनभन्दा बाहिर छ, पार्टीभन्दा बाहिर छ, तिनीहरूलाई पनि राखेर के के चिजको चाहिँ हामीलाई संविधान संशोधन चाहिन्छ भनेर चाहिँ त्यो चाहिँ एउटा जनमत चाहिँ गरौँ भनेर भन्न सक्नुहुन्छ ओलीजी। यिनीहरू उहाँहरूको काइतेपन छ। जसले बोले पनि, चाहे पूर्णबहादुरले बोलोस्, चाहे प्रकाश शरण महतले बोलोस्, चाहे त्यो रामहरि ढुङ्गानाले खतिवडाले बोलोस्, हो कि होइन?
खतिवडा।
यी सबै 12 बुँदेलाई कसरी बचाउँ ल भन्नुहोस् त। यी जुन कङ्ग्रेसका नाम लिएँ मैले, होइन, रमेश लेखक शुद्ध, म त रमेश लेखकलाई खुब मन पराउने मान्छे हुँ, मलाई त दाजु नै भन्छन् अघि। संसदीय दलको संसदीय व्यवस्थाको बदनाम कसैले गर्यो भने संसदीय दलको लागि आन्दोलन गर्ने कङ्ग्रेसले गर्यो, होइन? कुलिङ पिरियड कसले गर्यो? त्यही रामहरि खतिवडाले गर्यो, हो कि होइन?
हो
यो उसको कसले गर्यो? के अरे फ्री भिसा कसले गर्यो? कङ्ग्रेसकै गृहमन्त्रीले गर्यो।
हो
यो भुटानी शरणार्थी वाइट बडी कसले गर्यो? आर्जुले। त्यसैले त ओलीसँग मिल्नु पर्यो त। सबै दोष त यो आर्जु र आर्जुको ग्रुप जुन चाहिँ बिपीले भन्नुहुन्थ्यो नि, यो बिचौलियाहरू र चाहिँ के अरे अपराधीहरूले चाहिँ सङ्गठन भारत कङ्ग्रेस कब्जा गर्छ भनेको त अहिले त त्यसैको कब्जा छ नि।
हो।
दुईटा कम्युनिस्ट पार्टीले चाहिँ मङ्सिरमा आफ्नो महाधिवेशन गर्न सक्ने, यो चाहिँ बिपीको पार्टी, डेमोक्रेटिक पार्टी, बहुदलीय मान्ने पार्टी, त्यसले चाहिँ गर्न नसक्ने। अनि त्यो पूर्णबहादुरलाई त्यहाँबाट घाँटी समातेर बाहिर निकाल्नु पर्ने हो कि होइन? ती केटाहरू, ती युवाहरू पो आफ्नो जिन्दगी उसको लागि सेक्रिफाइस गर्दैछ, पूर्णबहादुरको लागि, के अरे प्रचण्ड, के अरे आर्जुको लागि, शेरबहादुरको लागि, के अरे के खतिवडा अरे रामहरि खतिवडा, अनि यो हाम्रो गणेशमानको छोरो के अरे गणेश प्रकाशमानहरू, निधिहरू।
रामहरि खतिवडाको लागि प्रकाशमान सिंह,
अब बाउको यिनीहरूसँग त बाउको नाम जोड्दाखेरि पनि आफैलाई लाज लाग्छ, यिनीहरूको छोरो हो भन्न पनि लाज लाग्छ भन्नुहोस् त।
विमलेन्द्र निधि।
किशनजीको चाहिँ चेला अरे हाम्रो यो खड्का, अब मलाई त किशनजीसँग उनको नाम जोड्न पनि
ए दीपक खड्का चाहिँ ऊर्जा मन्त्री, तत्कालीन समयका ऊर्जा मन्त्री दीपक खड्का।
होइन। तिनीहरू त एउटा भनौँ न,
ए पूर्णबहादुर खड्काको कुरा गर्नुभयो,
मैले पूर्णबहादुरको अहिलेको कार्यभार त उनै छन् नि त, उनीहरूले त अड्काइराखेको छ त नि, हो कि होइन?
कार्यवाहक सभापति।
अहिले चुनावपछि गर्नेहरू, चुनावपछि गर्ने, चुनाव चाहिँ के मुखले लिएर जान्छ, के कुन मुखले लिएर जान्छ, के एजेन्डा लिएर जान्छ कङ्ग्रेस?
देउवा दम्पति चाहिँ उपचारको नाममा सिङ्गापुर चाहिँ किन गएका हुन् श्याम बस्नेतज्यू, तपाईँको बुझाइ के हो?
उहाँ नेपाल फर्किनु न ल,
नेपाल आउनुहुन्न अब?
के मुखले चुनावमा प्रचार गर्न सक्नुहुन्न होला। अहिले कुनै पनि कङ्ग्रेसका नेता आमसभामा जान सक्छन्? अहिले उसैको गगनको सुन्दै थिएँ म, हो कि होइन? कोही जान्छ आमसभामा, सार्वजनिक कार्यक्रममा?
तर एमाले अध्यक्ष त जाने जस्तो कुरा गर्नुभएको छ त, हामी खरानीबाट उठ्छौँ फेरि आउँछौँ फेरि गर्छौँ भन्ने कुरा।
हेरौँ न त्यो, ए बाबा भन्नु, हेर्नुहोस् न, दिमागले सोच्नुपर्छ अनि मनले काम गर्नुपर्छ। भनेको मतलब के हो भने तपाईँले जे गर्ने हो दिमागले तपाईँले काम गर्ने हो। त्यो जुन निर्णय लिनुहुन्छ, दिमागले निर्णय लिनुहुन्छ, तपाईँले मनले भनेपछि तपाईँलाई चित्त बुझाउन सक्नुपर्छ। मैले त्यो चित्त बुझाउने ठाउँ छ ओलीको, शेरबहादुरको, पूर्णबहादुरको। यो जुन 7 लाख, 8 लाख, 9 लाख कति छन् भन्छ, तिनीहरू चुनावमा भोट माग्न सक्दैनन्। यो पूर्णबहादुरको कारणले, यो खतिवडाको कारणले, यो प्रकाशमानको कारणले, यो के अरे म त यसमा शशाङ्क किन पसेको मलाई थाहा छैन, यो निधिको कारण आफू चुनाव लड्न नसक्ने अनि यिनीहरूको लागि भोट मागेर कुटाइ खान जाने हो। जस्तो 24 गतेमा मारकाट हुन्छ त्यही शक्तिले यिनीहरूलाई ढुटो पार्छ भने कङ्ग्रेसका कार्यकर्तालाई को ज्यानमा खतरा छ 21 गतेको चुनावमा जाने हो भने।
हजुर।
त्यसको लागि म त कङ्ग्रेसलाई त भन्दैछु त, तिमीहरू एउटा ब्यालेट माग, उसको जनमतको ब्यालेट माग, त्यसमा जति पनि कन्ट्रोभर्सियल कुरा छ तिमीहरूलाई प्रदेश चाहिन्छ कि चाहिँदैन राख न, हो कि तिमीहरूलाई धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन राख, तिमीहरूलाई यो समानुपातिक चाहिन्छ कि चाहिँदैन राख, तिमीहरूलाई प्रत्यक्ष निर्वाचित चाहिन्छ कि चाहिँदैन राख। सबैले आफ्नो आफ्नो तर्क लिन्छ, जसलाई बहुदलीय चाहिन्छ त्यसले बहुदलीयको कुरा सम्झाउँछ। जनता झन् सुचेतित हुन्छ नि त, जनताले झन् पार्टिसिपेट गर्छ नि। तपाईँ हेर्नु, 7 सालको आन्दोलन भयो होइन, जहानिया शासनको विरुद्धमा भयो हगि, अनि त्यसको हाम्रो भाग्य कसले कोरिदियो?
हो।
नेहरू र उसको टिम, हाम्रो राजा त्रिभुवन, राजा महेन्द्र, बिपीहरू मिलेर गरे। त्यो चिज अनुमोदन गरे त। त्यहाँबाट आइसकेपछि त के अरे संविधान सभाको चुनाव गराउने भनेको थियो नि, त्यो अनुमोदन गरे त गरेनन् नि। 46 सालमा यिनीहरूले बहुदल लिएर आए है, त्यो संविधानलाई यिनीहरूले अनुमोदन गर्न सके त? पालन गर्ने त कुरै छोड्नुहोस्, जनताबाट किन अनुमोदन गराउन सकेन? पहिलो चुनावमा त कङ्ग्रेसलाई त बहुमत दिएको थियो नि, त्यो संविधानलाई त अनुमोदन गरिदिएको थियो। त्यो बहुमत टिकाउन नसकेर गिरिजाबाबुले कङ्ग्रेस फुट्यो, फुट्यो कि फुटेन? अनि त्यो संविधान काम लागेन। 62 सालमा दिल्लीमा गएर तपाईँ एग्रिमेन्ट गर्नुभयो है, त्यहाँ बसेर कङ्ग्रेस आएका मान्छे के अरे क्रिस्चियन्सहरू पश्चिमा वर्ल्डले हामीलाई भिडाइदियो, 10 वर्ष टिक्यो त। अनि त्यसलाई अनुमोदन गर्नुपर्ने कि नपर्ने? 72 सालमा यिनीहरूले त्यो जारी गर्नुभन्दा पहिले जुन जुन ठाउँको यिनीहरूको निर्वाचन क्षेत्र थियो त्यहाँ राय बुझ्न त पठाएको थियो नि, त्यो पोको किन नखोलिदिएको?
हजुर।
अब यो गल्ती गर्नु हुँदैन, तिमीहरू जेसुकै गर। अब नेपालको संविधान, नेपालको भाग्य, नेपालको कानुन कस्तो हुनुपर्छ भन्ने कुरा तिमीहरूले जनतालाई देऊ। आखिर जनताको लागि भनेर तिमीहरू भन्छौ र आफ्नो लागि बनाउँछौ भने अब जनतालाई दिने मौका आएको छ, जनतालाई देऊ। मेरो भनाइ त्यति मात्रै हो।
हजुर।
मलाई लाग्छ तपाईँको फागुनभन्दा पहिले जनमतमा देश गएन भने चुनावै हुँदैन, जनमतमा गयो भने बिना हिंसाको चुनाव हुन्छ, बिना हिंसाको। त्यो चुनाव 3 करोड नेपालीले संरक्षण गर्छ, 3 करोडले। त्यस बेला 24 गतेको जस्तो आन्दोलन हुँदैन, त्यो जस्तो हिंसा हुँदैन। किन हुँदैन भने त्यो एउटा अहिले 70 वर्षको हाम्रो परिवर्तनको 70 वर्षको इतिहासमा पहिलोपल्ट जनताले आफ्नो भाग्य कोर्ने मौका पाएको छ, त्यो चाहिँ छोड्दैन जस्तो लाग्छ। त्यो भयो भनेर भने चाइना र भारत दुइटैले समर्थन गर्छ। यी दुइटाले समर्थन गरेपछि युएनले पनि समर्थन गर्न कर लाग्छ, अमेरिकाले पनि यहाँ खेल्नलाई बन्द गर्नुपर्छ।
हजुर। अब कुलमान घिसिङ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने चर्चाका बिचमा अब आज रवि लामिछानेको मुद्दा के होला भन्ने विषय पनि चर्चामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको सहकारी ठगी र सङ्गठित अपराध अभियोगको मुद्दाको सुनवाई उच्च अदालत तुलसीपुर बुटोल इजलासमा आज भएर फैसला आउने सम्भावना पनि छ। के देख्नु भएको छ यहाँले सम्भावना?
यसलाई कागलाई बेल पार्कै हर्ष न विश्व। यहाँ देशले परिवर्तन खोजेको छ। रवि लामिछानेलाई त
राजसभा पनि एउटा शक्ति होला नि त बस्नेतज्यू।
हामी देखेको थियो नि त,
कुलमान घिसिङ जाने कुरा पनि छ राजसभामा फेरि।
होइन? व्यक्ति गएर हुँदैन, एजेन्डा कोही पनि व्यक्ति पनि हुँदैन।
बालेन शाह गए पनि हुँदैन राजसभा।
अहिले बिपी नै आउनुभयो भने पनि कङ्ग्रेसमा गएर बिपीले अहिले नेतृत्व गरेर पनि हुँदैन। उहाँले नीति चेन्ज गर्नुपर्छ, त्यो जनताको चाहना के हो त्यो भन्न सक्नुपर्छ। हामीलाई यही रवि लामिछानेकै पार्टीमा अगर बालेन जाने हो, हर्कले त आफ्नो खोलिहाले, कुलमान जाने हो भनेर भनेदेखि त रवि लामिछानेले त 3-3.5 वर्ष के गरे त हामीलाई त ठगे नि त।
हो, आफ्नै पार्टी छ अर्को त।
नाकको ढाडी बाँच्छु भन्छ, तिनीहरूकै खुट्टा समात्न गएको। यिनीहरू पनि 12 बुँदे नै हो नि त। अहिले जसले जसले यो सरकारभित्र पसेको छ ती सबै 12 बुँदे हुन्। 12 बुँदेको विरुद्धमा अब जे हो, अस्ति पनि 12 बुँदेकै विरुद्धमा भएको, अब पनि 12 बुँदेको विरुद्धमै हुने हो। जे हुँदाखेरि पनि अर्को नेपालको उपाय छैन।
अब कुलमान घिसिङको एउटा विषय आएको छ नि बस्नेतज्यू। कुलमान घिसिङले उनी प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरिमा को रेसिपी अहिले साधे कि अब कार्यकारी निर्देशक पनि उनले हटाएर मनोज सिलवाललाई नियुक्त गरे अहिले आफू मन्त्री भइसकेपछि, ऊर्जा मन्त्री भइसकेपछि। र अर्को कुरा भनेको कुलमान घिसिङले यत्रो जेनजी आन्दोलन भयो, यत्रो संरचना ध्वस्त भयो, उद्योगिक व्यवसाय मारमा परेको बेलामा उनले फेरि डेडिकेट ट्रङ्क लाइनको चाहिँ लाखौँ मान्छे रोजगारी आश्रित भएको व्यवसायमाथि चाहिँ अलिक प्रहार गरे कि छलफल नगरिकन लाइन काट्न हुन्थेन कि, ठुल्ठुला अब विभिन्न धागो उद्योगहरू जो निर्यात समेत गर्थे त्यस्ता उद्योगको पनि लाइन काटेको छ, व्यवसायलाई मार पार्ने काम भयो कि भन्ने चर्चा जो छ कसरी हेर्नु भएको छ?
सुन्नुहोस्, कतिजना कामदारहरूले नोकरी छुट्यो होला?
हो, 2500 भन्दा बढी कामदार
ल 2500 अघि हाम्रा कति लाख बाहिर छन्, 1 करोडको हाराहारीमा छ।
हो।
25 लाख केही पनि होइन। त्यो 25 लाखकोलाई देखाएर कति अरब यी फ्याक्ट्रीहरूले चोरेका छन्। 22-23 अरब त बिजुली नै चोरेको छ, भन्सार कति चोर्छन्, ट्याक्स कति चोर्छन्। यिनीहरू के गर्छन् थाहा छ तपाईँलाई? यिनीहरूले जुन भ्याट लिन्छन् हामीसँग, त्यो भ्याट पछि गएर मिना गरेर चाहिँ त्यही बाँडेर खान्छन्। यिनीहरू त कलेक्टिङ एजेन्ट हो। यिनीहरूको कुनै पनि व्यवसाय आफ्नो पैसामा छैन, हाम्रै पैसाले हो। ब्याङ्क यिनीहरूकै हातमा छ, त्यहाँ हामीले पैसा जम्मा गरिदिएको छ, त्यो पैसा यिनीहरूले चलाएका छन्, हो कि होइन?
हो
त्यही पैसा उनीहरूले उठाइसकेका छन्। अनि यिनीहरूले बेचेर गए पनि बन्द गए पनि केही फरक पर्दैन। निकोन एयर भन्ने एउटा पहिले एउटा एयरलाइन थियो, हो कि होइन?
हो हो
त्यो निकोन एयरका को चाहिँ डुब्यो भनेदेखि सेयर होल्डर डुबे, मालिकले त पैसा लिएर गइगयो भने त यी व्यापारी स्यापारी सबै यिनीहरूले भन्सार चोरेका छन्, हाम्रा ट्याक्स चोरेका छन्, हाम्रा के अरे बिजुली चोरेका छन् र यी हाम्रा फटा नेताहरूलाई पालेको हुनाले त देश 30 खरब रुपियाँ ऋण, त्यो 30 खरब ऋणमा यिनीहरू पनि छन् नि, यिनीहरूले पनि खाएका छन्। अनि उनीहरूलाई त केही पनि मतलब छैन। त्यो 2500लाई बरु भाइ बिना ती जतिजना छन् सरकारले फ्री टिकट दिएर काम गर्न पठाइदियो भने त्यो ठिक हुन्छ।
हजुर
यो त डकैती हो क्या, यो 12 बुँदे हरेक चिजमा डकैती हो। तपाईँ भन्नुहोस् न, अहिले तपाईँले पालिका कायम गर्नुभएको छ, तपाईँले कुनै चिज बाहिर पठाउनु भयो भने त्यसमा पनि ट्याक्स छ, तपाईँको छोरा जन्मियो बच्चा जन्मियो भने पनि त्यसमा पनि ट्याक्स छ।
हजुर
तपाईँलाई अहिले भन्नुहोस् न, जब जमिन मेरो मैले बेच्दैछु, म मालपोतमा त्यसको चाहिँ पैसा तिर्छु, पास खर्च तिर्छु, हो कि होइन? अनि त्यसको चाहिँ मूल्याङ्कन बढ्यो भनेर चाहिँ त्यो नगरपालिकाले ट्याक्स लगाउँछ भन्नुहोस् त, मूल्य अभिवृद्धि कर अरे। फेरि हेर्नुहोस् न, मैले तपाईँलाई बेच्छु, एउटै कर 10 पल्ट लाग्छ, फेरि तपाईँले अर्को बेच्नुहुन्छ त्यसलाई पनि लाग्छ।
हो
अनि एउटा 10 रुपियाँको चिज 4जनाको हातमा पर्यो भने त्यो 50 रुपियाँको हुन्छ। अनि तपाईँको चिज कसले किन्छ? यहाँभन्दा म सस्तो अमेरिकामा घर छ, यहाँभन्दा सस्तो सबै चिज विदेशमा छ, यहाँ किन महँगो छ भन्नुहुन्छ भने हामीले पालिकालाई पनि पाल्नु परेको छ, प्रदेशलाई पनि पाल्नु परेका छ, यी माथिलाई पनि पाल्नु परेको छ। त्यो पालेको मात्रै भए त हुन्थ्यो, उनीहरूले हाम्रो भाग पनि खाइदिएको छ। ल भन्नुहोस् त, यो 12 बुँदे भनेको पार्टीका कार्यकर्ता पाल्ने र बिचौलिया र अपराधी पाल्ने बाहेक अर्को चिज भएको छैन। त्यसैको त विरोध भएको हो नि 24 गते। अनि त्यो चिज चाहिँ तपाईँ बिर्सिने, त्यही व्यवस्था हामीलाई लादेर 24 21 गतेको चुनाव जानुहुन्छ भनेर भने मेरो विचारमा जनताले जाँदैन। यिनीहरूले बुथ क्याप्चर गर्छन्, पार्टी पार्टी लड्छन्, बुथ क्याप्चर गर्छन्, त्यसैलाई यिनीहरूले नतिजा भनिदिन्छ।
हजुर।
चाइनाले भारतले भू राजनीतिले मान्दैन। अनि राजा महेन्द्र ज्ञानेन्द्रले एउटा चुनाव गराएका थिए नि आफ्नो शासनकालमा, त्यस्तै हुन्छ यो।
दुर्गा प्रसाई मङ्सिर 7 पछि ठुलो आन्दोलन गर्ने भनेर 3 जिल्लाका सिडिओ, मानवाधिकार आयोग र कहिलेकाहीँ त उनले सरकारलाई, गृहमन्त्रीलाई वार्तामा आउन म तयार पनि छु भनेर पत्र पनि पठाएका कुराहरू छन्। दुर्गा प्रसाईको आन्दोलन के हो?
दुर्गा प्रसाई कुनै पनि आन्दोलन 14 तारिकभन्दा पहिले हुँदैन नोभेम्बरको। आज 30 तारिक भइहाल्यो, अबको 15 दिन।
हो, उनी मङ्सिर 7 मा भन्दैछन्। दुर्गा प्रसाई मङ्सिर 7 पछि हामी
अब गर्नुहोस् न, 15 दिनभन्दा पहिले त मङ्सिर 7 आउँदैन होइन।
हो।
14 गतेपछि यहाँ चुनाव हुने नहुने, आन्दोलन हुने नहुने सबै चिज तय हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।